ल अहिले चाहिँ बिहान कति बज्यो अहिले? 5:30 भयो, 5:30 पनि भएको छैन होला।
भयो होला। कति बज्यो?
अहिले भर्खरै सुरु छ, बिहानै छ, हटिया लाग्न भर्खर भर्खर सुरु छ। यहाँ आजको स्पेसल चिज मैले जे खोजिरहेको थिएँ त्यो भेटिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो हाम्रो लेखको प्योर जङ्गलमा पाइने पातले स्याउ नि भन्छ होइन, पातले चाहिँ यो चाहिँ एकदम स्पेसल हुन्छ। अहिले यो सागा दावाको बेलामा माछा मासु बार्नेहरूको लागि चाहिँ यो एकदम मासुको जस्तै काम गर्ने हाई प्रोटिन भएको चाहिँ यो एकदम जङ्गलमा यो झरीको सिजनमा चाहिँ प्रायः फल्ने हुन्छ। 100 रुपियाँ भाग त्यति छ। यो स्पेसल अर्को चिज यो अर्ग्यानिक निगुरो, यो पनि जङ्गलमा आफै फल्ने हो। यसमा त्यस्तो मलजल केही हुँदैन, एकदम जङ्गलमा आफै, यो जङ्गलमै पाइन्छ है।
जङ्गलमा
अहिलेसम्म कसैले खेती त गरेको छैन यसको,
खेतीको कहाँ यो गर्नै सक्दैन, मिल्दैन।
खेती सम्भव हुँदैन। यो जे सिजनमा चाहिँ जङ्गलमा आफै उम्रिने चिज हो यो। अनि योलाई के भन्छ अरे, यो चाहिँ खेतीकै हो, तर खासै तिमीहरूको माथितिर मलसल त्यस्तो हाल्नु पर्दैन होला।
जिम्मु हो त्यो पर्दैन पर्दैन, यो लोकल हो क्या
राम्रो छ नि, कसरी हुन्छ। यो चाहिँ के को साग अरे?
त्यो जरिङ्गो।
जरिङ्गो। अस्ति चाहिँ मैले सुकाएको कोसँग लिएँ है, सुकाएको चाहिँ त्यो गोठमा त्यो उसमा माथि उसमा सुकाएको हुँदो रहेछ नि त, लास्ट चाहिँ धुवा गनाउँदो रहेछ क्या, गनाउँदो रहेछ।
अँ हजुर, त्यो चाहिँ गनाउँछ क्या। उहाँ माथि राखिरहेको छ त
सुकुटी, ए तिमीले सुकुटी ल्याएको थियौ होइन अस्ति?
मैले नि अस्ति नसुकाइ ल्याएको थिएँ अस्ति,
ए तातो। ल कसैलाई चाहिन्छ भने भन्नु होला, हामी अनलाइन पठाइदिन्छौँ।
आज त ल्याएको
यो अनलाइन हुन्छ नि होइन, अनलाइन अर्डर आयो भने पठाइदिनु नि।
अनलाइन अब छ अर्डर आयो
ल कसैलाई चाहियो भने भन्नु होला, हामी कुरियर गरेर पठाइदिन्छौँ।
होइन, एक दुई दिनभित्रमा त आलु।
पलाइहाल्छ नि होइन। आलु कसरी दिनुभएको?
आलु 60।
60।
गर्नुभएको बहिनी के जाति भन्नु हजुर
गाजर कसरी दिनुभएको? हजुर गाजर कसरी दिनुभएको?
गाजर 100 हो।
100 रुपियाँ केजी।
यो अदुवा यति राम्रो राम्रो। अँ राम्रो छ हौ बहिनी, राम्रो त हाम्रो।
साग खोर्सानी कसरी दिनुभएको? खोर्सानी कसरी?
हजुर खोर्सानी छ 100ले।
600 रुपियाँ केजी।
हजुर
100 रुपियाँ केजी। साग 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 पख्नु अहिले आउँछु। हुन्छ हुन्छ।
पात छ काट्ने पो भयो।
आँप पनि आउनु थालिसकेको छ।
एकजना फ्याँकेर अर्को त त्यस्तो पाराले हो भने त अन्डा रहन्छ त। कारोबार यस्तो कारोबार अन्डा खाने मान्छेहरू पनि कारोबार हुन्छ। कस्तो खालको अन्डालाई निचारेर हुन्छ त, अन्डालाई निचारेर हुन्छ त।
काट्यो अनि
त्यो केटाले दलाल गरेर मनिषा बाबुले हाम्रो जान्दैन त के
17,000 17,000।
मेरो एउटै साइजको हालिदिनु न।
तपाईँ यो 2 किलो सिमी हाल, 2 किलो हाल यहाँ होला है। त्यो तपाईँलाई मात्रै
80 रुपियाँ केजी। बेसी भयो, निकाल्नु भयो। अब भयो भयो। Thank you thank you.
खोइ त के भनेपछि के भन्नु पऱ्यो? Welcome good. कति 60 आज कि यसलाई छ दिदी लु अब
20 रुपियाँ फिर्ता।
त्यो तपाईँलाई
काँक्रा कसरी?
काँक्रा 140।
140। एक किलो, एक किलो, एक किलो हालिदिनु हजुर। लान्छु। भेन्डी कसरी अरे यो? कसरी पाउ? पाउ कसरी हो? 30 रुपियाँ पाउ।
आधा एक पाउ ल यतिकै हिसाब गर्छु है।
तिते करेला, तिते करेला पनि 30 रुपियाँ पाउ हो। यहाँ चाहिँ सब 30 रुपियाँको दोकान हो, 30 रुपियाँ सबै 30 रुपियाँ पाउ। सिमी पनि 30 रुपियाँ पाउ। प्लास्टिक उही खतरा छ त यो त, दुईवटा खुट्टा अगाडि त। आँपको सिजन आइसक्यो, मिठो बास्ना आइरहेछ, प्योर मालदा जस्तै छ, बास्ना राम्रो छ। पुरानो स्टाइलको होटल। छिर्यो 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 छिर्यो। खोइ तपाईँको दोकान जानु बाँकी? यो यताको कसको हो? तपाईँकै हो? यो तरकारी खाने इम्ली 40 रुपियाँ। यो अर्को खालको राम्रो, यो राम्रो हो। यो चाहिँ मैले खासै चाखेको छुइनँ, यो खालको लानु पऱ्यो आज। 40 रुपियाँ। हेर्नुहोस् त, निगुरो पानी पर्ला पर्ला भइरहेछ, सबै यहाँ तिरपाल टाङ्नु हुँदैछ, त्यो भएर अँधेरो अँधेरो आइरहेको होला। अब भयो भने त्यो बैगुन लान्छु, नभए लगभग लगभग आजको सपिङ यति नै हो। यो हटिया चाहिँ दिन बिराउँदै लाग्नुपर्ने हो कि खासमा। पनिरको टमाटर। ल आजको सपिङ कम्प्लिट भयो, अब लाग्यो। भाइले चुवाचे लान्छ, चुवाचे। हामी चाहिँ अहिले चुवाचे सुवाचे केही खाँदैनौँ।